होइन? छिछि घिनिने के अरे कसैको नहुने होइन र?
त्यो आँखा छ।
त अब ऊ
अब त हामी मऱ्यो भने कसैले कथा पनि होइन त।
के हाम्रो त बेला पुगेको छ र।
बुढाको दिन पनि पुगेछ, हामी दुःख पाएको थियो, ठिकै भयो भन्छ जसले पनि भन्छ।
जसले पनि भन्छ कठा कठा त कसैले पनि होइन हो कि?
भन्दैन।
तपाईँ 83 भन्नुभयो, अब म पनि 70 छु, हो कि होइन? 13 वर्षले जेठो हुनुहुन्छ तपाईँ, हो कि होइन? भनेपछि के अरे अब हामीले के अरे हाम्रो दिन पुगेको यो कसैले के अरे गोबर सोत्तर गराउन पठान भन्न
सत्य जाने भयो,
यहाँ हिँड्दै हिँड्दै खाना खाने के अरे झ्याममा जाने भएपछि आनन्द दिएको
त्यही भोगेर मनले भन्ने के मान्ने छ माग्ने छ,
यो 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 पापी बुढो भगवान्ले के भन्छन् हो नि
त्यही त्यो भोग्नै पर्छ।
भोग्नै पऱ्यो क्या।
तर पुइन हल पुइन भन्ने
अब घुमे ठानेर अब पर राणा
चिल्ले राणा
हटा नक्कले कोपुरभरि के हो मेरी हो के हो खेल्छ त यहाँ त्यही भएर जाइके त्यो हल नपुगेर भन्ने कुरा
ऊ नि के अरे त्यो एफएन
छ। एफएम मेरी कुटो
ए तिनीहरू मेरो खेल्छन्
गनेको त्यो त चौतार पनि एफएम पर
ए
गर्नुभएको छैन, तिनीलाई गर्नुभएको छैन के हो र?
हो क्या। अब चौतारीपट्टिमा एफएम तपाईँ र अब चार छोरा घटीपट्टिमा अब हटा अब ऊ
पाँचजना, तपाईँले 6, भीमे राणा 7,
हटा तिनवटा बिकको अरे दुइटा बिक होइन, हामी छजना मात्र हो।
अनि दुईवटा फेरि पाऱ्यो के अरे त्यो बन्दगराको र अर्को गर्दाखेरि 11जना भयो।
के त बोन्टाको र पोर्बु र ढाइफुटेको राणा चाहिँ होइन। हामी अब म ऊ के हो सुन्नुभयो, तपाईँ नै तिन बाउ छोरा, तपाईँ अब जोखेको बाउ हटा लाले तिनवटा, घिमे राणाले चारवटा, मैले पाँचवटा, हो कि होइन?
फेरि गर्नुहोस् त। एक
तपाईँले छवटा, हो कि होइन? हटा त्यहीबाट जाइके फेरि अब त्यो
तपाईँले 4 बजेर भन्दाखेरि कुरा मिल्यो त।
म फेरि बिराइछु कि भनेपछि अब पूर्वपट्टिमा छैन, बोइजालीपट्टिमा छैन फेरि राणा यो कुरा फेरि
उहिले पहिले जान्थ्यो भने त रानी पनि जान्दैन पहिला नि
होइन। अहिले त अब यसो नि, अब अलिअलि मिल्छ पो हटा के किन जोस
होइन, उहिले मिल्टो पनि जान्थ्यो त हौ। पेन्सन लाने कति गयो मरेको पेन्सन खाने
हटा अहिले त
तिनले त मिल्थ्यो हो र मिल्दा।
अहिले त के अरे अब तिनले त अझ बोर भर्जिन बेर के अरे अब उन त हटा कोही विदेशी जाइ के अरे अब हो कि होइन? ठिकै महिलाको छ र गाडी राख्छ त्यो गर्दाखेरि के अरे अब पुरुष जाइ के अरे
फेरि सरकारले ल्याइदिएछ पो, ए देखाइदिएछ पो, त्यही लुकसँग भयो गरे हिँड।
दिएछ पो। अब त्यो फेरि अब साधन छ पो, हो कि होइन? त्यो के मतलब हो र? के भन्नु भन्दा
आजकल त पछिमा लबडा आँखाले
के हो त्यही त अब ऊ साधनमा नम के हो त्यो छ पो, अब केही मतलब होइन त्यो।
फाल्तु गाउँ के खाने
पहिला सरकारले पाल्छ।
अब हामी राणा बल्ल 10 जनाको
त्यो अँ अँ
रानी कति रे?
राडी लगभग 65 जना छ।
65। राम्रो भयो।
गनेर राख्नु भएको थियो तपाईँले?
करेक्ट।
अनि किन गर्नुभयो त अनि?
त्यो टाइम पास गर्नु अब निद लाग्दैन र अब के कुरा गर्ने कोसिस गर्ने।
आफ्नो मनमानी गर्नु।
अनि यति राँडी यति राणा अब यो अब यतिले हाम्रो वडामा यतिसम्म अब भत्ता खाने, अब अर्को वडामा यति छ भन्ने अब त्यो गरिन्छ को है अब यो के गर्ने अब
मान्छे छैन होइन गाउँमा? मान्छे छैन हुन् त।
लोग्ने मान्छे छम्केर अब हो कि होइन, अब भएन के गर्नु त।
काम गर्न सक्ने
यी हामी तिनजना भयौँ, अब तिम्रो बाबु छोरा चारजना भयौँ के र।
बुढाहरू अहिले केटाकेटी पनि छैन होइन?
केटाकेटी अब हट उनी कमाइ जाने पो हो र
अरू सेना पढ्ने छन्।
पढ्ने अब छ हट त्यो गर्दाखेरि
गाउँ सुन्ने
हामीले त्यो सुन्ने सुनाउने टिकटिक कुरा छुट्टै।
के तानाले?
यस्तैले त उहिले के हाम्रो गाउँ त अलिक ठुलो गाउँ भएर हो कि मान्छे मान्छे भएर हो, मान्छे भन्थे त।
अघि
र पर हामी मौलो जाने सिस्नेमा जाँदाखेरि पाल्कतिर त्यहाँ पर ऊ दिउरातिर सबै ढोका लगाएको सुन हुन्थ्यो कि मान्छे नभएर
उठेर अब सम्पत्ति पाल्ने हट गोठा गोठै हो कि होइन, अब घरमा नरहने,
भए पनि
अब त्यो अब अहिले सम्पत्ति पाल्ने कुरा छैन के हो कि होइन।
हाम्रो पनि यहीँ पनि पाल्थ्यो सम्पत्ति त, भए पनि मान्छे हुन्थ्यो कि यहाँ त।
होइन त्यो हाम्रो सम्पत्ति पाल्थ्यौँ अब
अब उहिलाई हामी बेलबासको बाहुन भन्ने कि हो, एकचोटि आइसरे जोडीगाँडोमा के किन आएको हो, गाई दिएर आउँछ कि गाई भैँसी उसमा यो बोटनीको बारी छाडा त्यसमा पुरै नुन हाल्ने, त्यसले पखार तारेस त पुरै जाने, जताकतै नुन हाल्ने, त्यति बेला कदम पर्छ कि उ गर्ने भन्दा गाई भैँसीको तीर्थ गर्ने भने जोडी गाँडो जानुपर्छ त्यो
छाडा के बोल्छ जानुपर्छ। त्यो फेरि त्यो त्यो यो अब 15-20वटा त अब जस हुने त हो र, 8-10वटा हो कि
गाई त पहिले पाल्थे। 8-10 त नहुने त मान्छे छ नि त।
त्यो मान्छे चाहिँ छ नि त। अब भनेको त 15-20वटा हेऱ्यो 25-30वटा पनि हुन्छ हो कि होइन। ल अहिले त
अब उसको पहिले जाने गाई धेरै हुने जेठानाको हो, पछि त्यो आधा दत्ते बामनको हो। जाने 20 22 27 28 15 10 12 त सबैको ठोको
15-16 सबैको 10वटा ऊबाट सबैको
यही उसको यही कोही कोही काम्नको छ नि ठो नाइ भनेर अनि नि दमिनको नि ठोको
अनि उठेर दमाइनको
गाई भैँसी दमिनको ठोको। उसले माथि कुटीको त्यो लुटेरमै यहाँ जमाएको गोरुवा नि कान उता जग्गा किन्छ उता गएर घर बनायो। एउटा भैँसी पारी थाक्छ सरगरार भैँसी लुक्छु र भन्ने तिन चार पारे ठेका बोक्ने अनि भैँसीले जान्थ्यो। पारी त्यही पहिला ऊ बस्छ नि त्यो सेमसरको छोरा त्यसैमा हुन्छ त्यसको खोर्रे उति हेर्दा जङ्गलले त्यो देखिन्न त एकदम यत्रिका सुर्का देख्न त्यस्तो त भैँसी के र चराउनु यहाँले भन्थ्यो कि मैले
त्यही अब सेमसर छोराको ऊ ओइला फेरि त्यो त्यो
अहिले त घर पो गढेर यहाँ।
त्यसरी गाउँमा त्यो पुरा गाउँ छ र।